नमस्कार। कोरोना भाइरस संक्रमण रोक्नका लागि देशमा पुरै लकडाउन गरिएको छ भने लकडाउन पूर्ण रूपमा पालना गरेर सम्पूर्ण नागरिकलाई घरमै बस्न सरकारको आग्रह छ। प्रदेश 2 मा रहेको छिमेकी जिल्ला वीरगञ्जमा मुस्लिम धर्मावलम्बीहरूमा कोरोना संक्रमण भेटिएपछि क्षेत्रको छपकैया क्षेत्र आसपासमा सिल गरिएपछि मकवानपुरले सजगता अपनाउन सुरु गरेको छ। सुरक्षाकर्मी, प्रहरी लगायत सम्पूर्णले कोरोना संक्रमण रोक्नका लागि एकदमै लागि परेका छन्। यसै क्रममा वैशाख 2 गतेबाट थप कडाइ सुरु गरेको छ। नागरिकहरू बिना काम निस्केको भेटेमा प्रहरीले नियन्त्रण लिन सुरु पनि गरेको छ। सवारी साधन लिएर हिँड्दा पास हुनुपर्ने र पास भएर सवारी अनुमति सवारी साधन चलाउनलाई पास भएका व्यक्तिहरूलाई पनि सवारी साधन लिएर हिँडेको खण्डमा निगरानी प्रहरीले बढाएको छ। राजमार्ग क्षेत्र हुँदै केही सवारी साधनहरू निस्केका छन् भने विभिन्न स्थानमा सवारी साधनहरू बिना काम लिएर निस्किने पक्राउ पनि परेका छन्। मकवानपुर जिल्लाको हेटौडा आसपासमा दिनभरिको लागि बजार बन्द गरेको छ। बजार बन्द भएको समयमा कसैलाई पनि घरबाट बाहिर ननिस्किन प्रहरी प्रशासनको अनुरोध छ। बिहान 6 बजेदेखि 9 बजेसम्म दुधजन्य पदार्थ र 10 बजेदेखि 3 बजेसम्म खाद्य सामग्रीको लागि खोलिए पनि हिजोबाट पूर्ण रूपमा 9 बजेसम्म मात्र सम्पूर्ण पसलहरू खुला हुने र त्यसबाहेकका सम्पूर्ण पसल सवारी साधनलाई निषेध गरिएको छ। बिना काम कसैलाई पनि बाहिर ननिस्किनु हाम्रो पनि यही आग्रह छ। अहिले कोरोना सङ्क्रमणको अवस्थामा देशलाई जोगाउनको लागि सबैको पहल जरुरी छ। त्यसकारण हामी सबै मिलेर कोरोना भगाउने अभियानमा सरकारले गरेको लकडाउन पालना गर्न अनुरोध हाम्रो पनि छ। नमस्कार।